एक मनको लड्डु चढाउ सन्त गरे सेवा। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजना। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजना। एकदन्त दयावन्त चार भुजाधारी, एकदन्त दयावन्त चार भुजाधारी, माथि शिरमा मुकुट शोभा मुसाको सवारी। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। ब्रह्माण्डमा पहिलो पूजा गणेशजीकै हुन्छ। ब्रह्माण्डमा पहिलो पूजा गणेशजीकै हुन्छ। पहिलो पूजा गरेपछि पापले पास हुन्छ। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। हरे सबै मिली भगवानको गरौँ भजन। प्रभु सबै मिली भगवानको गरौँ भजन। हरे कति दयालु, कति दयालु, भक्त उपर भगवान कति दयालु, कति दयालु, कति दयालु, भक्त उपर भगवान कति दयालु। हरे कति दयालु, कति दयालु, भक्त उपर भगवान कति दयालु, कति दयालु, कति दयालु, भक्त उपर भगवान कति दयालु, कति दयालु, कति दयालु, भक्त उपर भगवान कति दयालु। हरे कति दयालु, कति दयालु, भक्त उपर भगवान कति दयालु। हरे कति दयालु, कति दयालु, भक्त उपर भगवान कति दयालु। प्रभु भक्त उपर भगवान कति दयालु। हरे भक्त उपर भगवान कति दयालु। हरे भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको धर्म गरौँ। वैकुण्ठ जानलाई पुण्यले, पुण्यले मिल्दछ भगवानको नाम, योभन्दा ठुलो छ वैकुण्ठको धाम। अर्को साधनलाई धर्म गरौँ, वैकुण्ठ जानलाई।
जिन्दगीमा जपेनौ हरि दुःख पर्यो, सम्झन्छौ बेसरी पुण्यले। अरे पुण्यले मिल्दछ वैकुण्ठको धाम, त्यो भन्दा ठुलो छ भगवानको नाम। पुण्यले मिल्दछ वैकुण्ठको धाम, त्यो भन्दा ठुलो छ भगवानको नाम। अरे सुख छैन चौरासी जुनीमा मरेपछि, नरकै भूमिमा पुण्यले मिल्दछ भगवानको नाम, त्यो भन्दा ठुलो छ वैकुण्ठको धाम। चौरासी जुनीमा मरेपछि नरकै भूमिमा पुण्यले, आहा पुण्यले मिल्दछ भगवानको नाम, त्यो भन्दा ठुलो छ वैकुण्ठको धाम। आहा त्यो भन्दा ठुलो छ वैकुण्ठको धाम। अरे आमा बुबा दाजु भाइ छोडेर जानुपर्ने, माया जाल तोडेर पुण्यले, आहा पुण्यले मिल्दछ भगवानको नाम, त्यो भन्दा ठुलो छ वैकुण्ठको धाम। दाजु भाइ छोडेर जानुपर्ने, माया जाल तोडेर पुण्यले, आहा पुण्यले मिल्दछ भगवानको नाम, त्यो भन्दा ठुलो छ वैकुण्ठको धाम। आहा त्यो भन्दा ठुलो छ वैकुण्ठको धाम। आहा त्यो भन्दा ठुलो छ वैकुण्ठको धाम। हरे गौरी शङ्कर भगवानको। हामी किन आयौँ यहाँ धर्म कमाउन, वैकुण्ठमा जानलाई पासपोर्ट बनाउन। हरे हामी किन आयौँ यहाँ धर्म कमाउन, वैकुण्ठमा जानलाई पासपोर्ट बनाउन। हामी किन आयौँ यहाँ धर्म कमाउन, वैकुण्ठमा जानलाई पासपोर्ट बनाउन। हामी किन आयौँ यहाँ धर्म कमाउन, वैकुण्ठमा जानलाई पासपोर्ट बनाउन।
आनन्द कन्द भगवान को, गौरी शंकर भगवान को। बोल बम बोल बम। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। हरे आउलिन शिव माथि कैला माथि माथि कैलाशमा शिवजीको बास। आउलिन शिव त्यही कैलाशमा पुर्याउ प्रभु पुग्छन् मनको आशा। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। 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 हरे कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। हरे आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशमा जाने बाटो मैले चिनिन। कैलाशमा जाने बाटो मैले चिनिन। प्रभु कैलाशमा जाने बाटो मैले चिनिन। शिवजीले पार्वतीलाई लिएर जाउला दर्शन दिएर। आउन शिवजीले पार्वतीलाई लिएर जाउला दर्शन दिएर। आउन शिवजीले पार्वतीलाई लिएर जाउला दर्शन दिएर। आउन शिवजीले पार्वतीलाई लिएर जाउला दर्शन दिएर दिएर रे।
नन्दीको अर्थ हुन्छ कि आनन्द, खुसी है।
त्यही भएर यसलाई खुसीको रूपमा नन्दीको नाम राखियो। बोलिए आनन्द महाराजको, पछिबाट नन्दी महाराजको। अब यसबाट के बुझ्ने त भन्दा जसले नन्दीको पूजा गरेर नन्दीको दर्शन गरेर भगवान शिवजीको दर्शन गर्छ उसको घरमा के आउँदो रहेछ त भन्नुहोस् त? आनन्द। संसारमा सबैभन्दा सुख भनेकै आनन्द हो। विशेष गरी आज हामी श्रावणको सोमबार रहेका छौँ र यो सोमबार आज बोलबममा अपार भक्तहरूको भिड रहेछ र त्यहाँ अपार धेरै भक्तहरूको आज भिड, बिहानै 4 बजेबाट गेटमा चारैवटा गेटमा भक्तहरूको भिड थियो। त्यसले गर्दा यो श्रावणको महिनामा सकेसम्म साउन महिनाभरि असन चिज नखाने, अब त्यो पनि नसके एक दिन श्रावणको सोमबार भए पनि व्रत गरियो भने के भनेको छ त भन्दा विद्यार्थीले विद्या प्राप्त गर्छ, घर परिवारमा श्रीमान श्रीमतीमा मेल हुन्छ। अहिले खुसुक्क भन्नुपर्दा हरेक घरमा लडाइँ छ हेर्नुहोस् है, एक दुईटा घर छोडेर मेरो घरमा छैन भन्नु होला, एक दुईटा घर छोडेर सबैका घरमा लडाइँ छ, केही न केहीका, कसैका साना छन् कसैका ठुला छन्। त्यही भएर त्यो लडाइँ मिटाउनको लागि के गर्ने त भन्दा शिव पार्वतीको पूजा गर्ने। बोले गौरी शङ्कर भगवानको।
साउनको महिनाभरि बोलबमतिर जाउँ, धर्म संस्कार जोगाउनलाई भजन कीर्तन गाउँ। साउनको महिनाभरि बोलबमतिर जाउँ, धर्म संस्कार जोगाउनलाई भजन कीर्तन गाउँ। साउनको महिनाभरि बोलबमतिर जाउँ, धर्म संस्कार जोगाउनलाई भजन कीर्तन गाउँ। साउनको महिनाभरि बोलबमतिर जाउँ, धर्म संस्कार जोगाउनलाई भजन कीर्तन गाउँ। साउनको महिनाभरि बोलबमतिर जाउँ, धर्म संस्कार जोगाउनलाई भजन कीर्तन गाउँ। साउनको महिनाभरि बोलबमतिर जाउँ, धर्म संस्कार जोगाउनलाई भजन कीर्तन गाउँ। साउनको महिनाभरि बोलबमतिर जाउँ, धर्म संस्कार जोगाउनलाई भजन कीर्तन गाउँ। हरे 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 कोटि नमस्कार हाम्रो धर्म संस्कार, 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 कोटि नमस्कार हाम्रो धर्म संस्कार। हरे बोलो बोलो शङ्कर भगवानको।
यसलाई संरक्षण गर्नु सबैको दायित्व हो। विशेष धन्यवाद दिन चाहन्छु यस संस्थाका केन्द्रीय वरिष्ठ उपाध्यक्ष तथा लुम्बिनी प्रदेशका अध्यक्ष आदरणीय गुरु बेनबहादुर पौडेल सर, यसै गरेर सचिव कमलकान्त पौडेल सर, पाल्पा जिल्लाबाट आउनुभएको छ कमलराज पौडेल सर, विभिन्न तह तब्कामा रहेर असाध्यै उत्साहजनक उपस्थिति रहेको छ। सबै तहका सदस्यज्यूहरूप्रति हाम्रो यो कला संस्कृति संरक्षण समितिको तर्फबाट एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु। अब सबैले श्रीकृष्ण गोविन्द बोलिए गोविन्द गोपाल भगवानको जेठी रानी कौशल्या देवी, माइली रानी कैकेयी र कान्छी रानी सुमित्रा थिइन्। दशरथ राजाले बाचा कबुल गरेको माइली रानी कैकेयी पो थिइन्। सबै नाच्नु। कैकेयीका वचनले राजा दशरथ परे जानै। राम राम बोले राम सीता लक्ष्मणको हरे राम। अनुरोध गर्न चाहन्छौँ। विश्व हिन्दू महासङ्घ लुम्बिनी प्रदेश कला तथा धर्म संस्कृति संरक्षण समितिको तर्फबाट यहाँहरू सबैलाई एकमुष्ट सम्मान व्यक्त गर्दै यो संस्था भनेको कुनै एकल व्यक्तिको नभएर समग्र सबै मानव समुदायको संस्था हो। त्यसले गर्दाखेरि यसलाई फुलाउनु फुलाउनु हामी सबैको साझा दायित्व भएको हुँदा यसको संरक्षण गर्नुपर्छ। विश्व हिन्दू महासङ्घ नेपालकै सबभन्दा पुरानो धर्म भएको हुँदाखेरि यसलाई संरक्षण गरौँ। हरे राम। ए जब मैले जोडेँ कैकेयीका वचनले राजा दशरथलाई अप्ठ्यारो पर्यो, राम सीता लक्ष्मण वनवास गइसके पछाडि अब फेरि म जोड्न चाहेँ। राम रहे वनैमा राजा लहरी चल्यो सबको मनैमा।
मारुनी देउसी सबै गाउने टिम हुनुहुन्छ। आज विशेष गरेर शिवकै भजन गाउने दिन परेको हुँदाखेरि हामीले भजन पनि गाउँछौँ, लोकदोहोरी पनि। यति भन्न चाहेँ। सीताराम बनैमा।
मैले एउटा भजन कस्तो गाउँछु भन्दा राधे राधे बोल भक्त राधे राधे गाउँछु। मैले कुनै पनि पीठको नाम लिन्छु, जस्तै पशुपतिमा तपाईँले राधे राधे भन्नु होला है। सबैले मैले श्री कृष्णलाई पाउनलाई राधे राधे बोल, राधे राधे बोल भक्त राधे राधे बोल, श्री कृष्णलाई पाउनलाई राधे राधे बोल, राधे राधे बोल भक्त राधे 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 बोल, राधे राधे बोल भक्त राधे राधे बोल, राधे बोल भक्त राधे राधे बोल, रामजीलाई राधे राधे बोल भक्त राधे राधे बोल, राधे राधे बोल, राधे राधे बोल भक्त राधे राधे बोल, शिवजीलाई पाउनलाई राधे राधे बोल, कैलाशमा राधे राधे, कैलाशमा राधे राधे, शालिग्राममा रेणीराममा, रेणीराममा, चन्द्रवेणीमा, गान्धीधाममा, शिवानीधाममा, रामदेव धाममा, देवगढ धाममा, मोक्षधाममा, मोक्षधाममा राधे राधे बोल, श्री कृष्णलाई पाउनलाई राधे राधे बोल, राधे राधे बोल भक्त राधे राधे बोल, श्री कृष्णलाई पाउनलाई राधे राधे बोल, राधे